नमस्कार, म राष्ट्र खेलाडी सिद्धान्त लोहनी। हजुरहरूलाई त थाहा नै होला होइन, मेरो इन्जुरी भएको 2 वर्ष भइसक्यो। अहिले चाहिँ म इन्डियामा छु होइन, गुडगाउँमा। मेरो अस्ति भर्खर 22 मार्चमा सर्जरी भएको छ र यो छैटौँ पटक भइसकेको छ सर्जरी। सुरुचोटि चाहिँ मेरो त्यही 2023मा सर्जरी भयो होइन, जनकपुरमा महेन्द्र निधि T20 cricket टुर्नामेन्टमा म इन्जर्ड भएँ र त्यसपछि मेरो इन्जुरी हुने लगत्तै केही दिनमा सर्जरी भयो। केही दिनको सर्जरी पछि चाहिँ म फिजियोथेरापी गराएर फेरि घर पुगेँ। अनि घर गइसकेपछि चाहिँ फेरि मेरो पेन चाहिँ बढेर आयो एकदमै धेरै र अर्को सर्जरी गर्नु पर्यो होइन। मेरो इन्फेक्सन भइसकेको रहेछ खुट्टामा र यो इन्फेक्सन हुने क्रम रहिरह्यो होइन, बारम्बार भयो र मेरो नेपालमा मात्र होइन बिएनबी हस्पिटलमा 5 चोटि सर्जरी भयो। र यो बिचमा अब म होइन, मेरो खासमा 6 वर्ष अगाडि पनि मेरो पिएम कप खेल्दाखेरि होइन लिगामेन्ट टियर भएको थियो। त्यो बेला पनि होइन, अब भनौँ न एउटा नेसनल टुर्नामेन्टमा इन्जुरी हुँदाखेरि न त त्यो बेला क्यानले हेरेको थियो न त राष्ट्र खेलकुद परिषदले हेरेको थियो होइन। मैले खेलकुद परिषदहरूमा पनि कति मेरो बिलहरू बुझाएँ, मेरो रिपोर्टहरू बुझाएँ, तर त्यो बेला पनि कसैको केही हेल्प आएन। र फेरि मेरो अब 2 वर्ष अगाडि फेरि खेल्दाखेरि इन्जुरी भयो होइन। त्यो इन्जुरी हुँदा पनि मैले क्यानको कति मेम्बरहरूलाई होइन म्यासेज गरेँ होइन, मैले चतुर सरलाई नै म्यासेज गरेँ सुरुमा होइन, उहाँबाट पनि खासै केही रेस्पोन्स आएन। र धेरै ठाउँबाट भनाएपछि चाहिँ क्यानबाट मलाई 1 लाख जति सहयोग गर्नुभयो होइन। त्यही बेला मेरो लगभग 3-4 लाख खर्च भइसकेको थियो र उहाँले चाहिँ 1 लाख गर्नुभयो होइन, 1 लाख दिन्छु भनेर मान्छे पठाउनु अफिसमा लिन र 1 लाख दिन्छु भन्नुभयो। अनि मेरो भाइले गएर अफिसमै गएर 1 लाख रुपियाँ लिएर आयो। तर त्यसपछि पनि होइन, न एउटा क्यानको मेम्बरहरूले मलाई कल गर्नुभयो, न सोध्नुभयो कसैले पनि त्यो बेला भनौँ न। अनि त्यसपछि फेरि मेरो इन्फेक्सन भयो, सर्जरी भयो। त्यो बेला नि मैले क्यानमा कति मेलहरू गरेँ होइन, किनभने मेरो मेडिकल बिल बढ्दै गइरहेको थियो होइन, डेली थेरापी पनि गराउनु पर्थ्यो। काठमाडौँ बस्दाखेरि चाहिँ भनौँ न अब सुरुमा त्यो इन्फेक्सन आएर फेरि सर्जरी भएपछि त म फ्ल्याटमा बस्नु पऱ्यो, काठमाडौँमा फ्ल्याट लिएर बस्नु पऱ्यो र डेली फिजियोथेरापी पनि गराउनु पर्थ्यो। तपाईँलाई दिनको 2000 त मेरो फिजियोथेरापीमै जान्थ्यो। अनि खाना बस्न यताउता गरेर बिस्तारै गरेर कति धेरै नै खर्च भयो। र यो पटक पटक सर्जरीमा भनौँ न अहिलेसम्म मेरो 20 लाखभन्दा बेसी खर्च भइसक्यो होइन। अब काठमाडौँ बसेपछि फ्यामिली पनि हुन्थ्यो मसँग होइन, फ्यामिली पनि बस्नु पऱ्यो। अब धेरैचोटि काठमाडौँ आउँदै जाँदै विराटनगरदेखि भयो होइन पटक पटक। त्यो बिचमा चाहिँ भनौँ न अब फिजियोथेरापी, मेडिकल बिल भयो होइन, अब काठमाडौँमा बस्नु पऱ्यो फ्ल्याट लिएर, अब खानु पऱ्यो, सबै कुराहरू गरेर निकै पैसा खर्च भइसक्यो। र मैले क्यानमा धेरैचोटि मेलहरू गरेँ होइन, किनभने म एउटा अब काहीँ घरमा लडेको होइन, न म बाटोमा हिँड्दा लडेको थिएँ। म एउटा राष्ट्र प्रतियोगिता हुँदाखेरि इन्जुरी भएको होइन, भिडियोदेखि लिएर सबै कुरो छ होइन। मैले कोशी प्रोभिन्सबाट क्याप्टेन्सी नै गरेको होइन, म क्याप्टेनै थिएँ, गण्डकी विरुद्ध थियो, फिल्डिङ गर्ने क्रममा म घाइते भएको थिएँ। तर पनि पटक पटक होइन अब क्यानमा होइन सुरुमा चाहिँ उहाँहरूले चाहिँ धेरै नै आश देखाउनु मलाई, हामी गर्छौँ हामी गर्छौँ होइन, जहिले पनि त्यही भन्ने, अबको बोर्ड मिटिङमा तिम्रो लागि डिसिजन आउँछ भन्नुभयो। 2 वर्ष भइसक्यो, अहिलेसम्म उहाँहरूको बोर्ड मिटिङै भइरहेछ, अहिलेसम्म केही जवाबै आएको छैन। अब हाम्रो 5-6 महिना अगाडि विराटनगरमा चाहिँ अन्डर 19 नेसनल भएको थियो। त्यो बेला पनि होइन मलाई मेरो स्थिति सजिलो थिएन, त्यही पनि म होइन लट्ठी टेक्दै गएर भए पनि म ग्राउन्ड गएको थिएँ होइन। चतुर सर आउनु भएको थियो ओपनिङमा, अनि सरसँग गफ गरेर अब सर आउनु भएको छ पक्कै पनि केही हुन्छ भन्ने आश राखेर म ग्राउन्डमा गएको थिएँ। त्यो बेला चाहिँ चतुर सरले चाहिँ अब भाइ हामी गर्छौँ भनेर भन्नुभएको थियो होइन। अब म चतुर सरलाई मात्र चिन्थेँ होइन, त्यो बेला भर्खर भर्खर नयाँ बोर्ड गठन भएको थियो। अनि उहाँसँग एकजना अरू सर हुनुहुन्थ्यो, पदम सर हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ अहिले क्यानमा कोषाध्यक्ष कि के हुनुहुन्छ होइन। अनि उहाँले पनि हामी गर्छौँ भाइ भनेर भन्नुभएको थियो त्यो बेला। अब उहाँले त्यसपछि पनि मैले धेरै म्यासेजहरू गरेँ होइन, कतिचोटि मैले मेल गरेँ, मेरो प्रदेशबाट कोशी प्रदेशबाट पनि कति चिठीहरू पठाइसक्नुभयो होइन। प्रदेशबाट पनि बारम्बार मिटिङहरूमा कुरा उठ्यो होइन मेरो बारेमा, तर पनि उहाँहरूको रेस्पोन्स केही छैन होइन। मेरो भन्न भर्खरै can member होइन रोशन सिंह सरसँग पनि कुरा भएको थियो। उहाँलेसँग कुरा गर्दा चाहिँ अब उहाँले के भन्नुभयो भने, अब भाइ म पहिला कोषाध्यक्ष हुँदा मैले नै हो 3-4 जना प्लेयरलाई सर्जरी गराएको हो मैले त्यो बेला जब म कोषाध्यक्ष थिएँ। अब म अहिले उपाध्यक्ष छु, मेरो खासै पहिले जसरी म गराउन सक्थेँ अहिले म गर्न सक्दिनँ, तर पनि मैले तिम्रो बारेमा चाहिँ पटक पटक मिटिङमा भनेको हो होइन। कोशी प्रोभिन्सको अध्यक्ष पनि त्यो मिटिङमा हुनुहुन्थ्यो होइन, उहाँलाई सोद्धा पनि हुन्छ, मैले कतिचोटि भनेको, उहाँहरूले पनि तिम्रो लागि बोल्नु भएको, तर बाँकी मेम्बरहरूबाट चाहिँ खासै केही सपोर्ट आएन भनेर उहाँले भन्नुभयो। अनि त्यो सुन्दा त झन् मलाई धेरै नै दुःख लाग्यो कि भनौँ न, हामी अब एउटा होइन प्लेयर अब देशको लागि खेल्ने भनेर होइन आफ्नो जिउ ज्यान लगाएर खेलेको हुन्छ ग्राउन्डमा, तर इन्जुरी भएपछि चाहिँ हामीलाई कसैले पनि हेर्दैन कि। र अब त्यो अहिले भनौँ न खेल्ने हामी कसरी खेल्ने होइन, कुन अवस्थाले खेल्ने, यस्तै भइरह्यो भने। र त्योभन्दा पनि अझ बेसी दुःख मलाई केमा लाग्यो भने आज भर्खर होइन एकजना मिडिया पर्सन हुनुहुन्थ्यो होइन, उहाँको हिजो क्यानको एकजना मेम्बरसँग कुरा भएको थियो मेरो बारेमा। अनि सिद्धान्तको इन्जुरी थाहा नै होला हजुरहरूले चारैतिर हेर्नुभयो, अहिलेसम्म किन रेस्पोन्स नगर्नु भएको, किन उपचार नगर्नु भएको भनेर उहाँले प्रश्न गर्दा चाहिँ अब क्यानको एउटा ठुलै मेम्बरले चाहिँ के भन्नुभएछ भने सिद्धान्त एउटा सम्पन्न परिवारको होइन मान्छे हो होइन, उसले गर्न सक्छ, हामीले अरूलाई त गरेकै हो, तर सिद्धान्तको केसमा चाहिँ अब उसले आफै गर्न सक्छ, सम्पन्न परिवारको भन्नुभयो। योभन्दा लाजमर्दो जवाब के नै होला होइन, हजुरहरू आफै भन्नु न। मेरो परिवारको स्थिति के छ कस्तो छ त्यो त उहाँलाई थाहा हुँदैन नि त होइन, मान्छेको सधैँ स्थिति एउटै हुँदैन होइन। त्यही पनि अब एउटा म जतिसुकै ल मसँग करोडौँ रुपियाँ भए पनि जे भए पनि म त एउटा राष्ट्रको खेलाडी हो नि त, म काहीँ यत्तिकै लडेको होइन, नेसनल गेम खेल्दा इन्जर्ड भएको हो। र त्यो अवस्थामा पनि मलाई क्यानले नहेरे, हाम्रो प्यारेन्ट्स चाहिँ क्यान हो नि त, हामीलाई केही भयो भने खेल्दा गर्दा हामीले भन्ने कसलाई हो, क्यानलाई हो। तर क्यानबाट नै त्यस्तो जवाब आइसकेपछि त हामीले के आश राख्ने होइन, खेल्ने त माहौलै रहेनछ भन्ने बुझ्नु पर्यो। र जुन एउटा सपोर्ट पाउनुपर्ने त्यो मैले 1% पनि पाइनँ होइन। उहाँहरूले 1 लाख दिनुभयो जुन है, उहाँले चाहिँ के भन्नुभयो भने मेरै पहलमा होइन 1 लाख दिएको भनेर चतुर सरले भन्नुभएको रहेछ। अब मेरो खर्च त कति भइसक्यो होइन, अब भनौँ न ट्राभलमै त्यो 1 लाख भन्दा मेरो कतिचोटि काठमाडौँ, विराटनगर, इन्डिया आएँ म, 5-6 महिना अगाडि पनि इन्डिया चेकअप गराउन आएँ, त्यो बेला डक्टरलाई भेटेँ, ट्राभलमै त्योभन्दा बेसी खर्च भइसक्यो मेरो। तर पनि अब उहाँहरूले कस्तो कस्तो जवाब दिनुहुन्छ होइन, सुनेर निकै दुःख लाग्छ कि होइन। अब नेपालमा चाहिँ अब भनौँ न यो हिसाबले त खेलेर केही नहुने रहेछ, तपाईँ इन्जुरी भएर लडेपछि त कसैले पनि नहेर्ने रहेछ होइन। त्यही हो होइन। यो कस्तो हो भने अब मैले चाहिँ अब यति टाइमसम्म चुप्प लागेर बसेँ होइन, केही भनेन, उहाँले गर्नु होला गर्नु होला भनेर होइन आश राखेँ मैले, तर केही पनि नगर्नु हुने रहेछ कि। अनि अब चाहिँ के भयो भने मैले अब खासै मलाई भन्न मन थिएन, त्यसरी मिडियामा आउनु थिएन, तर के भने ल ठिक छ, मेरो त पैसा खर्च भयो भयो सही भयो होइन, त्यत्रो भइसक्यो, इन्जुरी भयो भनौँ न, यत्रो खर्च हुँदा पनि मेरो खुट्टा जस्तोको त्यस्तै छ। अनि त्यो मेरो मेन अब के छ भने जुन कुरो मैले भोगेँ होइन यो 2 वर्षदेखि होइन, मेरो यति धेरै पेन हुन्थ्यो कि होइन, इन्फेक्सनले गर्दाखेरि खुट्टामा एकछिनमा एक ठाउँमा पेन भएको छ भने एकछिनमा अर्को ठाउँमा हुन्थ्यो कि, एकदम म बसेर रुन्थेँ, मसँग त्यो बाहेक केही उपाय थिएन कि, त्यति बेसी पेन खपेँ मैले लास्ट 2 इयरदेखि। र तर पनि अब के भन्नु होइन, जुन मेरो फ्यामिलीहरूबाट मैले साथ पाएँ होइन, त्यसले गर्दा पहिलो चाहिँ अहिले भनौँ न आफूलाई सम्हाल्न सकेँ। पहिलो 3-4 महिना त म एकदम डिप्रेसनमै जान्छु जस्तो भइसकेको थियो होइन, एक्कासी त्यो गेमबाट आउट हुँदाखेरि होइन, र त्यस्तो अब म हिँड्नै नसक्ने भएँ, मेरो खुट्टा पनि यस्तो भयो होइन। अब अहिले मलाई भगवान्लाई यति प्रार्थना गर्छु कि भगवान् मलाई हिँड्ने मात्र बनाइदिनु राम्रोसँग, त्यस्तो फिल हुन्छ क्या। र अब यो मेन भनेको होइन, म के चाहन्छु भने कि अब ठिक छ, जे कुरो मैले पाइनँ होइन, आउँदो अब जुन जेनेरेसनको प्लेयरहरू छ होइन, उनीहरूको लागि राम्रो होस्। मेरो त मेन होइन उद्देश्य नै त्यही हो होइन, जे कुराहरू मैले भोगेँ उनीहरूले भोग्नु नपरोस्। जिल्ला लेभलदेखि नै प्लेयरहरूको एउटा इन्सुरेन्स भन्ने कुरो हुनु पर्यो अनि न प्यारेन्ट्सहरूले पनि आफ्नो बच्चाहरूलाई होइन खेल्नलाई लैजान दिनुहुन्छ। अब प्लेयरलाई एउटा केही सेक्युरिटी नै छैन होइन, लड्यो भने केही भयो भने कसैले हेर्दै हेर्दैन भन्यो भने त कसरी खेल्ने, हामी खेल्नलाई कसरी मोटिभेट हुने होइन। देशको खेल लागि खेल्ने त सबैको एउटा सपना हुन्छ नि, तर त्यसको साथसाथमा एउटा हामीलाई सेक्युरिटी पनि त चाहियो नि त प्लेयरहरूलाई। म यति भन्न चाहन्छु कि होइन, अब हजुरहरू जति पनि नेपाली क्रिकेट फ्यानहरू हुनुहुन्छ होइन, फ्यानहरूलेमा धेरै नै होइन भनौँ न तागत हुन्छ, उहाँ हजुरहरूले नै सपोर्टको कारण हामी जहिले पनि खेल्छौँ, हजुरहरूकै लागि खेल्ने हो, देशको लागि खेल्ने हो होइन। यो बेला चाहिँ अब हजुरहरूले चाहिँ अब यस्तो परेको बेला चाहिँ होइन, अलिकति हजुरहरूले पनि आवाज उठाइदिनुहुन्छ भन्ने आशा राख्छु। यो मेरो लागि मात्र होइन, यो सम्पूर्ण प्लेयरहरूको लागि हो जसले देशको लागि खेल्ने सपना देख्नुहुन्छ। यति भन्दै म आफ्नो भनाइ टुङ्गाउँछु। नमस्कार।